नमस्कार सम्पूर्णमा। आज यानि कि 82 सालको कार्तिक 22 गतेको दिन चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा भएको थियो, जसको एन्सर की बनाउन खोजिरहेको छु मैले। सेट बी परेको छ मसँग। कृपया भिडियोलाई हेरेर आफ्नो एन्सर चेक गर्नुहोला। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। 1 नम्बरमा छ, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीहरूको हाजिरी विवरण कस्तो तथ्याङ्क हो? अप्सन ए रहेको छ प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क, अप्सन बी द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क र सीमा छ बाह्य निकायको तथ्याङ्क र डीमा विद्यालयीय तथ्याङ्क। यो नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण भनेको यसको एन्सर हुन्छ अप्सन ए प्राथमिक स्रोत हो यो। 2 नम्बरमा जाउँ। कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्राहरू छन् भने छात्राहरूको प्रतिशत कति हुन्छ? छोरी मान्छे चाहिँ 12 जना र छोरा मान्छेको प्रतिशत कति भनेको छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 60%। केटाहरू 40% भयो, केटीहरू 60%। प्रश्न नम्बर 3 मा जाउँ। अलिकति सानो गर्नुपर्ने रहेछ यसलाई। दिएको भनाइ यस र कारण आर को आधारमा उत्तर दिनुहोस् भनेको छ। भनाइ यसले भन्छ निरन्तर र बृहत मूल्याङ्कनले विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई जोड दिन्छ। कारण आर छ विद्यार्थीहरूको सबै पक्षहरूको विकासको लागि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कनलाई समावेश गरिन्छ। अप्सनहरू रहेको छ। अप्सन ए एस र आर दुवै ठिक र यसको सही व्याख्या आर हो। अप्सन बीमा छ एस र आर दुवै ठिक तर यसको सही व्याख्या आर होइन। यहाँनिर टाइपिङ मिस्टेक भएछ। अप्सन सी एस ठिक तर आर बेठिक र अप्सन डीमा छ एस बेठिक तर आर ठिक। यहाँनिर भनिएको छ भनाइ एस निरन्तर र बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीण विकासलाई जोड दिन्छ। आर छ विद्यार्थीको सबै पक्षहरूको विकासको लागि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कनलाई समावेश गरिन्छ। यो अलिक कन्फ्युज खालको क्वेसन रहेको छ, यसको बारेमा मैले अहिले केही भनिनँ। प्रश्न नम्बर 4 मा जाउँ। तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ? यो टाइपिङ मिस्टेक कथन। अप्सन ए शिक्षकको निर्देशनलाई अनुशासित तवरले पालना र ज्ञानलाई कण्ठस्थ गर्न जोड दिने। अप्सन बी बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने। अप्सन सीमा विद्यार्थीहरूलाई ज्ञानको निष्क्रिय प्राप्तकर्ताको रूपमा ग्रहण गर्ने। अप्सन डी निश्चित ढाँचामा बनेको पाठ्यक्रममा आधारित भई विद्यार्थीहरूलाई अपरिवर्तनीय विषयवस्तु सिकाउने। विद्यार्थी केन्द्रित शिक्षण विधि। विद्यार्थी केन्द्रित शिक्षण विधि भनेको चाहिँ बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने। यो हुन्छ अप्सन नम्बर बी यसको एन्सर। प्रश्न नम्बर 5 मा जाउँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ? अप्सन ए संयोजकको रूपमा, अप्सन बी सदस्य सचिवको रूपमा, अप्सन सी सहसंयोजकको रूपमा र अप्सन डी सदस्यको रूपमा। प्रधानाध्यापकको भूमिका हरेक कुरामा प्रधानाध्यापकको भूमिका बनेको सदस्य सचिवको रूपमा रहन्छ। यो अप्सन बी एन्सर हुनुपर्छ यसको। प्रश्न नम्बर 6 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार तलका मध्ये कुन चाहिँ होइन?
अप्सन ए पश्चातीय मूल्य मान्यता एवं ज्ञानमा आधारित, अप्सन बी खोज तथा अनुसन्धानमा आधारित, अप्सन सी जीवनोपयोगी तथा कार्यप्रति अभिमुख, त्यस्तै गरेर अप्सन डीमा स्थानीय आवश्यकतामा आधारित। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमा चाहिँ कुन पर्दैन भने यो स्थानीय आवश्यकतामा आधारित कुरा चाहिँ समेटेको छैन। अप्सन डी यसको एन्सर। प्रश्न नम्बर 7 मा शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विशिष्ट उद्देश्य, अप्सन बी विद्यालयको विकास, अप्सन सी शिक्षण सिकाइ रणनीति र अप्सन डीमा सिकाइको मापन। यो अप्सन बी यसको एन्सर हुन्छ, विद्यालयको विकास। प्रश्न नम्बर 8 मा जाउँ। सिकाइको सो नियमसँग सम्बन्धित मापनको मान्यता कुन हो? Option A authentic assessment, option B assessment of learning, option C assessment for learning र अप्सन डीमा एसेसमेन्ट एज लर्निङ। यो अथेन्टिक एसेसमेन्ट हुन्छ, assessment of learning, assessment for learning, assessment as learning. यसमा म कन्फ्युज भएँ, यसको बारेमा पछि अनुसन्धान गरौँला। प्रश्न नम्बर 9 मा कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो? अप्सन ए शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ अभिवृद्धि गर्नु, अप्सन सी विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु, अप्सन बीमा यो तलमाथि भएछ अप्सन अनुसन्धानको क्षेत्रमा नयाँ ज्ञान पहिचान गर्नु र अप्सन डी विद्यालयको व्यवस्थापन पक्षलाई सहयोग गर्नु। यो अप्सन डी, अप्सन ए त्यस पछाडि सी त्यस पछाडि बी अनि डी भएछ। यहाँनिर टाइपिङमा त्यस्तो भयो तर केही छैन। यहाँनिर कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपयोगिता के हो भनेर भनेको छ। शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ अभिवृद्धि गर्नु पर्यो, विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार ल्याउनु पर्यो, अनुसन्धानको क्षेत्रमा नयाँ ज्ञान पहिचान गर्नु पर्यो, विद्यालय। प्रश्न नम्बर 10 मा जाउँ। डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो? अप्सन ए सामग्रीको फाइल साइज, इन्टरनेटको गति र उपकरणहरूको अनुकूलता, अप्सन बी विषयवस्तुको शुद्धता, सामग्रीको रङ र डिजाइन, अप्सन सी सामग्रीको मूल्य बढाउने कम्पनीको नाम र सामग्रीको कुल लम्बाइ र अप्सन डी शैक्षिक उद्देश्यसँगको तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीहरूको सिकाइ रुचि। भनेपछि यो डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड भनेको शैक्षिक उद्देश्यसँगको तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीहरूको सिकाइको रुचि, अप्सन डी हुन्छ यसको एन्सर। प्रश्न नम्बर 11 मा जाउँ। रूपान्तरणमुखी नेतृत्व ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता तलका मध्ये कुन हो? अप्सन ए उत्कृष्ट कार्यका लागि उत्प्रेरणा दिने, अप्सन सी तलमाथि भएको छ कठोर नियन्त्रणमा आधारित हुने, अप्सन बी नियम पुरस्कार र दण्डको व्यवस्था गर्ने र अप्सन डी निर्णय गर्दा अरूको विचार पनि समेट्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, निर्णय गर्दा अरूको पनि विचार समेट्ने। प्रश्न नम्बर 12 मा जाउँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्दछ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले चाहिँ शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्दछ? यसको अप्सनहरू जाउँ हेर्नु। अप्सन ए विद्यार्थीहरूको व्यक्तिगत रूपमा सिकाइ स्तर निर्धारण गरेर, अप्सन बी प्रत्येक विद्यालयको सिकाइ स्तर निर्धारण गरेर, अप्सन सी प्रदेश र स्थानीय तहको सिकाइ स्तर निर्धारण गरेर र अप्सन डी शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर। यसको सही एन्सर अप्सन नम्बर डी। प्रश्न नम्बर 13 मा जाउँ। शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो? साफा गर्नुको मुख्य उद्देश्य। अप्सन ए विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन र प्रयोगको मूल्याङ्कन गर्ने। अप्सन बी विद्यालय विकासमा गैर सरकारी संस्थाको उपयोगको जाँचबुझ गर्ने। अप्सन सी विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। र अप्सन डी विद्यालयको आय व्ययको विवरण तोकिएको ढाँचामा राखे नराखेको मूल्याङ्कन गर्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी। सामाजिक परीक्षण भनेको विशेष गरेर आय व्ययसँग सम्बन्धित हुन्छ। प्रश्न नम्बर 14 मा जाउँ। तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन? अप्सन ए समावेशी शिक्षा र विशेष शिक्षाको बारेमा मैले पहिला पनि भिडियो बनाएको थिएँ। यसले सबै बालबालिकाहरूले शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्दछ, ठिक छ यो। अप्सन बी यसले सबै बालबालिकाहरूले सिक्न सक्दछन् भन्ने स्वीकार गर्दछ, ठिक छ। अप्सन सी यसले सबै बालबालिकाहरूमा निहित विभिन्नता एवं विविधतालाई सम्मान गर्दछ। र अप्सन डी यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ। भनेपछि यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, विभिन्नता र विविधतालाई सम्मान गर्छ भनेको त उनीहरूलाई विशेष शिक्षा दिनु पर्यो। Option C is the correct answer for this question. Question number 15 मा जाउँ। तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्थालाई सही रूपले प्रतिबिम्ब गर्दछ? अप्सनहरू हेरौँ, अलि स्क्रोल डाउन गरौँ। अप्सन एमा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ, यो भएन। अप्सन बी प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य तथा उच्च शिक्षासम्म निःशुल्क हुनेछ। अप्सन सी यहाँनिर टाइपिङ मिस्टेक, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ। र अप्सन डी प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क एवं उच्च शिक्षासम्म निःशुल्क हुनेछ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। यो त सबैले पढिराख्ने भएको होला। प्रश्न नम्बर 16 मा जाउँ। पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य कुन हो? सिकाइको लागि मूल्याङ्कन शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने। अप्सन बी विद्यार्थीहरूको ज्ञान पहिचान र प्रमाणित गर्ने। अप्सन सी विद्यार्थीहरूको सिकाइ तुलना गर्ने। र अप्सन डी सिकाइलाई ग्रेड प्रदान गर्ने। पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने। प्रश्न नम्बर 17 मा जाउँ। परियोजना कार्य प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा तलका मध्ये कुन हो? परियोजना कार्यमा आधारित सिकाइको फाइदा। अप्सन ए यसले शिक्षकलाई कम काम र विद्यार्थीलाई धेरै मेहनत गर्नुपर्छ भन्ने बनाउँछ। अप्सन बी यसले परीक्षामा धेरै अङ्क ल्याउन र सबै विद्यार्थी उत्तीर्ण गर्न मद्दत गर्छ। अप्सन सी यसले विद्यार्थीको घोक्ने बानीको विकास गर्न सहयोग गर्छ। अप्सन डी यसले विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान सिपको विकास गर्छ। यसको यहाँनिर पनि टाइपिङ विश्लेषणात्मक क्षमता। यसको सही एन्सर पनि विशेष गरेर एन्सर डी हुनुपर्छ। परियोजना कार्यमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा। परियोजना कार्यले चाहिँ विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान गर्ने सिपको विकास गर्छ। यो ठिक हुनुपर्छ। यो प्रश्न नम्बर 18 को दिएको भिन्नहरूको घट्दो क्रम कुन ठिक छ भनिएको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। मैले यहाँनिर टाइप गर्नु अलिक समय लाग्यो, त्यसले गर्दा मैले यसको एन्सर मात्रै लेखेँ। एन्सर ए हुन्छ यसको। घट्दो क्रममा भनेको छ, सानोदेखि ठुलोको क्रम बनाउनु भनेको छ, त्यसले गर्दा यसको एन्सर ए हुन्छ। प्रश्न नम्बर 19 मा जाउँ। विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS मा तल दिएका मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ? यो चाहिँ IEMIS भरिराखेको मान्छेलाई पनि विशेष गरेर थाहा हुन्छ। अप्सन एमा अपाङ्गताको विवरण, अप्सन बी सिकाइ उपलब्धिको विवरण, अप्सन सी विद्यार्थीको पारिवारिक विवरण र अप्सन डी विद्यालयको भौतिक विवरण। यसको सही एन्सर विशेष गरेर अप्सन नम्बर सी पारिवारिक विवरण पनि लेखिएको हुन्छ हुन त बाबुआमाका नामहरू, तर के के कसो कसो छ भन्ने कुरा चाहिँ लेखिँदैन। अपाङ्गता लेखिन्छ, राखिन्छ, सिकाइ उपलब्धिको विवरण त राख्नु परिहाल्यो, त्यसैबाट पास फेल छुट्याउने हो। विद्यालयको भौतिक विवरण भर्खर अद्यावधिक गरिएको छ हामीले पनि। प्रश्न नम्बर 20 मा जाउँ। विशिष्टीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा तलको कुन कथनले उपयुक्त रूपमा दर्शाउँछ? अप्सन ए विद्यार्थीलाई सधैँभरि पढाउने सबै विषयवस्तुका बारेमा गृहकार्य दिनु। अप्सन बी सबै विषयवस्तु पढाउँदा शैक्षिक सामग्रीको प्रयोग गर्नु। अप्सन सी पाठ्यपुस्तकमा दिएका सबैजसो प्रश्नहरू सम्भव भएसम्म परीक्षामा सोध्नु। र अप्सन डी पाठ्यक्रमका सबै विषय क्षेत्र र तोकिएका संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नु। Option number D is the best answer for this question. प्रश्न नम्बर 20 को एन्सर डी। 21 मा जाउँ। इन्चोन घोषणापत्र, इन्चोन डिक्लेरेसन 2015 मा सहभागी राष्ट्रहरूले शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशत बढाउन प्रतिबद्धता जनाएका छन्? यो 2015 मा कति गरेको छ भन्ने कुरा यो मलाई थाहा भएन, मैले छोडिदिएँ। ल यसलाई छोडियो, अहिले सर्च गरौँला पछि। प्रश्न नम्बर 22 मा जाउँ। शिक्षाले विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनुपर्छ भनिन्छ। यहाँ सामाजिकीकरणले तलका मध्ये मुख्यतः कुन कुरालाई इङ्गित गर्दछ? अप्सन ए सामाजिक मान्यता र मूल्यलाई सधैँ स्वीकार्नु। अप्सन बी सामाजिक वातावरणमा समायोजन हुनु र आत्मसम्मान आत्मसात गर्नु। अप्सन सी अघिल्ला पुस्ताका विचारलाई सम्मान गर्नु, यहाँ अघिल्ला हुनुपर्छ, अघिल्ला पुस्ताका विचारलाई सम्मान गर्नु। र अप्सन डी नयाँ सामाजिक मूल्य र मान्यताको विकास गर्नु। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, हुनुपर्छ है भन्ने कुरो हो। प्रश्न नम्बर 23, शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था तलका मध्ये कुन चाहिँ हो? अप्सन ए प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने। अप्सन बी प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र प्रदेश तह र शिक्षक मेन्टर स्थानीय तहबाट छनौट हुने। अप्सन सी फिल्ड मेन्टर, प्राज्ञिक मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने। र अप्सन डी प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर सबै स्थानीय तहबाट छनौट हुने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए प्राज्ञिक मेन्टर सङ्घ, फिल्ड मेन्टर प्रदेश र शिक्षक मेन्टर चाहिँ स्थानीय तहबाट छनौट हुने। प्रश्न नम्बर 24, शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? नेतृत्व क्षमता विकास गर्नका लागि अप्सन ए प्रधानाध्यापकको निर्देशनलाई पर्खने, पालना गर्ने र उस्तै हुन वा गर्न प्रयास गर्ने। अप्सन बी शिक्षकहरूकै पेसागत समूहमा सामेल हुने वा शिक्षणबाट बाहिरिएर पूर्ण रूपमा व्यवस्थापकीय पदमा जाने। अप्सन सी हो यो।
सहकर्मीहरूसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य गरेर देखाउने। र अप्सन डीमा छ विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा भाग लिने र विद्यार्थीहरूमाझ अगुवा बन्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। अब जाउँ प्रश्न नम्बर 25 मा। प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजना पार्टिसिपेटरी प्लानिङको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्दछ? अप्सन ए, सबै शिक्षकलाई आफ्नो योजना बनाउन लगाउने र एकीकृत योजना बनाउने। अप्सन बी, विद्यालयको वार्षिक योजना बनाउँदा शिक्षक र कर्मचारीहरूबीचमा व्यापक छलफल गरी बनाउने। अप्सन सी, यहाँ टाइपिङ मिस्टेक, विद्यार्थी र शिक्षकको सहभागितामा योजना बनाउने। र अप्सन डी, विद्यालयका सबै सरकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने। प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजनाको पक्षलाई, यो अप्सन नम्बर डी यसको एन्सर हुन्छ। विद्यालयका सबै सरकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने, योजना बनाउँदाखेरि। प्रश्न नम्बर 26, तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ? अप्सन ए, इन्द्रलाई तत्काल नभएर द्वन्द्वलाई तत्काल दबाउनु राम्रो हो, यो द्वन्द्व हो। अप्सन ए, द्वन्द्वलाई तत्काल दबाउनु राम्रो हो। अप्सन बी, द्वन्द्वलाई कानुनी प्रक्रियाबाट मात्र निरूपण गर्नु पर्दछ। अप्सन सी, द्वन्द्व खराब हो, यसले सधैँ विनाश निम्त्याउँछ। यो पनि द्वन्द्व रहेको छ। द्वन्द्व खराब हो, यसले सधैँ विनाश निम्त्याउँछ। र अप्सन डी, द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्दछ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, द्वन्द्व स्वाभाविक हो, त्यो त भइरहेको छ, यसलाई व्यवस्थापन गर्नुपर्छ। प्रश्न नम्बर 27, भिगोत्स्कीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र ZPD को अवधारणाले केलाई बताउँछ? अप्सन ए, सिकारुले अरूको सहयोग बिना नै सिक्न सक्ने क्षेत्र। अप्सन बी, सिकारुले हाल सिकिरहेको क्षेत्र। र अप्सन सीमा छ सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र। र डी नम्बरमा यहाँ टाइपिङ मिस्टेक भएको छ। अप्सन डीमा रहेको छ सिकारुले पहिले नै सिकिसकेको क्षेत्र। यसमा कन्फ्युज भयो। अर्को क्वेसनमा जाउँ। प्रश्न नम्बर 28मा छ, शिक्षकको शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक को हो? शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक। अप्सन ए, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। अप्सन बी, प्रधानाध्यापक। अप्सन सी, स्थानीय तहको शिक्षा अधिकृत। र अप्सन डी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, प्रधानाध्यापक। पहिलो सुपरिवेक्षक भनेको प्रधानाध्यापक। प्रश्न नम्बर 29मा गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए, विषयवस्तुको पूर्ण ज्ञान हुनु। अप्सन बी, परीक्षामा उच्च अङ्क प्राप्त गर्नु। अप्सन सी, मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु। र अप्सन डीमा आय आर्जन गर्न सक्ने बनाउनु। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु, गुणस्तरीय शिक्षा। प्रश्न नम्बर 30, शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सकिने, सिकाउने समय तालिका लचिलोपन ल्याउन सकिने जस्ता पक्षहरू समेटिने शैक्षणिक व्यवस्था कुन हो? यहाँ फेरि बुझ्नुपर्ने कुरा छ, प्रत्येक विद्यार्थीहरूको हरेक विषयमा सिकाइ उपलब्धिहरू थाहा पाउने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सकिने, सिकाउने समय तालिकामा लचिलोपन ल्याउन सकिने जस्ता पक्षहरू समेटिने शैक्षणिक व्यवस्था। अप्सन ए, ल यतिकै भइरहेको छ। अप्सन ए बहुवर्ग शिक्षण व्यवस्था, अप्सन बी कक्षा शिक्षण व्यवस्था, अप्सन सी बहुवर्ग बहुस्तर शिक्षण व्यवस्था, अप्सन डी विषयगत शिक्षण व्यवस्था। यो कक्षा शिक्षण हो, ग्रेड टिचिङ। अप्सन बी यसको एन्सर। एन्सर तलमाथि भएछ यसको अप्सन चाहिँ अप्सन बी हुन्छ यसको एन्सर। कक्षा शिक्षण, एउटा कक्षा पुरै जिम्मेवार भइसकेपछि मात्रै यो हरेक कुराहरू हुन्छ। प्रश्न नम्बर 31 मा जाउँ। शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूपहरू हुन्छन्। तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? अप्सन ए आधारभूत अनुसन्धान, अप्सन बी मूल्याङ्कन अनुसन्धान, त्यस्तै गरेर अप्सन सी सर्वेक्षण अनुसन्धान र अप्सन डी कार्यमूलक अनुसन्धान। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च। 31 को एन्सर डी। प्रश्न नम्बर 32 मा जाउँ। तल दिएको अङ्क श्रृङ्खलामा छुटेका दुई सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँ अङ्कहरू दिएको छ 2, 5, 11, 23 र अप्सन एमा 47 94, अप्सन बीमा 47 95, अप्सन बी 47 45 95 र अप्सन डीमा 48 96। यहाँनिर के गरेको छ भनेर कुरो बुझ्दाखेरि 2 दुना 4 1 जोडो 5, 5 दुना 10 1 जोडो 11, 11 दुना 22 1 जोडो 23, त्यस्तै गरेर 23 दुना 46 1 जोडो 47। अब 47 त भइहाल्यो, अब 94 कि 95 हुन्छ भन्ने कुरा। 7 दुना 14 भनेपछि यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। एक एक स्टेप थप्दै गरेको गएको छ, एक एक जोडेर एक गर्दै। यो कुराहरू तपाईँले मिलाउनु होला, यो एकदम सजिलो रहेछ क्वेसन। प्रश्न नम्बर 33, परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन विषयसँग सम्बन्धित रहन्छ? अप्सन ए परीक्षणमा समावेश हुने विषय क्षेत्र, अप्सन बी परीक्षणमा हुने भेदभाव रहितता, अप्सन सी परीक्षण नतिजाको स्थिरता, अप्सन डी परीक्षण सञ्चालनको सम्भाव्यता। विश्वसनीयता तलको मध्ये कुन विषयसँग सम्बन्धित हुन्छ? यसको एन्सर अप्सन सी हुनुपर्छ। ए र सी उस्तै उस्तै छन् है। प्रश्न नम्बर 34 मा जाउँ। समूहगत सिकाइ कार्यान्वयनको आधारमा कुन कार्य आवश्यक हुन्छ? अप्सन ए समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या गर्ने। अप्सन बी पाठयोजना, सामग्री र कार्यविधिको व्याख्या गर्ने। अप्सन सी सबैलाई स्वतन्त्र रूपमा समूहमा काम गर्न दिने र अप्सन डी समूहले जे जसरी कार्य गरे पनि स्वतःस्फूर्त हुन दिने। समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा कुन कार्य आवश्यक हुन्छ? सुरुवातीमा चाहिँ पनि। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी पाठयोजना, सामग्री र कार्यविधिको व्याख्या गर्ने पहिले, अनि त्यस पछाडि अरू गर्ने। प्रश्न नम्बर 35 मा जाउँ। मिश्रित सिकाइ ब्लेन्डेड लर्निङको यथार्थपरक परिभाषा चाहिँ कुन हो? अप्सन ए अनलाइन माध्यमबाट गरिने मिश्रित शिक्षण सिकाइ प्रक्रिया र क्रियाकलाप। अप्सन बी शिक्षक बिना नै विद्यार्थीहरूले आत्मनिर्भर भएर गरिने मिश्रित सिकाइ। अप्सन सी उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रित गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया र अप्सन डीमा उपस्थितिमूलक कक्षामा गरिने शिक्षण सिकाइ क्रियाकलापको संयोजन। यो ब्लेन्डेड भनेको अनलाइन र अफलाइन दुवै हुने सी हो यसको एन्सर। प्रश्न नम्बर 36 मा नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ? अप्सन ए शिक्षक मेन्टरिङ, अप्सन बी विद्यालय भवन निर्माण, अप्सन सी दिवा खाजा कार्यक्रम, अप्सन डी विपन्न लक्षित छात्रवृत्ति वितरण।
शिक्षाको गुणस्तर, शिक्षक मेन्टरिङ, अप्सन ए यसको एन्सर। प्रश्न नम्बर 37मा अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलको मध्ये कुन हो? अतिरिक्त वैकल्पिक शिक्षण स्रोत। अप्सन ए शिक्षकले कक्षामा प्रयोग गर्ने अनिवार्य पाठ्यपुस्तक, यो भएन। अप्सन बी मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन। अप्सन सी विद्यालयले अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने सरकारी पुस्तकहरू, त्यो भएन। अप्सन डी विद्यार्थीले व्यक्तिगत रूपमा प्रयोग गर्नुपर्ने नोटबुक र अन्य सामग्रीहरू। भनेपछि यो बी नम्बर एन्सर भयो यसको। प्रश्न नम्बर 38मा जाउँ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के हो? अप्सन ए विद्यालयको समग्र पक्षको सुधार गर्नु। अप्सन सी विद्यालयको शैक्षिक गतिविधिमा सुधार गर्नु। अप्सन बी विद्यालयको आर्थिक तथा भौतिक विकास गर्नु र अप्सन डी विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। यो अप्सन डी यसको एन्सर हुन्छ। माथि पनि समग्र पक्षको नै भनेको छ अप्सन एमा, तर तल अझै थपिएको छ, त्यसले गर्दा डी एन्सर। प्रश्न नम्बर 39, अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। यसको त मैले अप्सन पढिनँ, यसको सही answer option number B, B F Skinner. प्रश्न नम्बर 40, राष्ट्रिय शिक्षा नीति 2076मा उल्लेखित योग्यताको सक्षमता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो? अप्सन ए उद्देश्य, अप्सन बी रणनीति, अप्सन सी लक्ष्य र अप्सन डीमा कार्यनीति। योग्यता, सक्षमता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु, यो उद्देश्य भयो, उद्देश्य अप्सन ए। प्रश्न नम्बर 41, नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिपहरू, सफ्ट स्किल सिक्ने अवसर दिनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरूको सिकाइ कसरी गर्नुपर्ला? अप्सन ए व्यवहार कुशल सिपका लागि अलग्गै विषय समावेश गरेर, अप्सन बी प्रत्येक विषयमा व्यवहार कुशल सिप सम्बन्धी छुट्टै विषयवस्तु समावेश गरेर, अप्सन सी विषयवस्तु सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर र अप्सन डी अतिरिक्त क्रियाकलापमा समावेश गरेर। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, विषयवस्तु सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर। प्रश्न नम्बर 42मा सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो? सहयोगात्मक सिकाइ। अप्सन ए सामूहिक सिकाइ, अप्सन बी सूचनाको विश्लेषण र मूल्याङ्कन, अप्सन सी पक्ष विपक्षका प्रमाणहरूको खोजी र अप्सन डी गहन खोजी गर्ने प्रश्नको प्रयोग। सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता सामूहिक सिकाइ। प्रश्न नम्बर 43, पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान, broad integrated and relevant knowledge प्रदान गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो? अप्सन ए बालकेन्द्रित सिद्धान्त, अप्सन बी उपयोगिताको सिद्धान्त, अप्सन सी समन्वयको सिद्धान्त र अप्सन डी लचकताको सिद्धान्त। बृहत एकीकृत सान्दर्भिक ज्ञान, यो अप्सन नम्बर बी। प्रश्न नम्बर 44, रुब्रिकको सर्वोत्तम व्याख्या कुन हो? अप्सन ए मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन, अप्सन बी विद्यार्थीले गर्नुपर्ने सबै क्रियाकलापहरूको सूची र विवरण राख्ने अभिलेख, अप्सन सी परीक्षाका लागि तयार पारिएको प्रश्नहरूको सूची र उत्तर कुञ्जिका र अप्सन डी विद्यार्थीहरूले प्राप्त गरेको अथवा विद्यार्थीको प्राप्ताङ्क विवरण राख्ने अभिलेख र वैकल्पिक परीक्षणका उपायहरू। रुब्रिक विद्यार्थीको प्राप्ताङ्क विवरण राख्ने अभिलेख र वैकल्पिक परीक्षणका उपाय, डी एन्सर यसको। त्यही पनि यसलाई छोडिदिनुहोस्, अहिले अलिक कन्फ्युज भयो। प्रश्न नम्बर 45मा जाउँ।
एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृहकार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ए शैक्षिक सूचना व्यवस्थापन प्रणाली EMIS, option C पाठ्य पुस्तकालय व्यवस्थापन प्रणाली LMIS, option be सिकाइ व्यवस्थापन प्रणाली LMS र डीमा परीक्षा व्यवस्थापन प्रणाली EMS। विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायत सिकाइएका विषयवस्तुलाई व्यवस्थित गर्नु, यो EMIS नै हुन्छ, अप्सन ए। प्रश्न नम्बर 46, प्राचीन कालमा नेपालले भोट पठाएका सिलबर्मा कुन विहारका विद्वान थिए? अप्सन ए मणिचैत्य विहार र option B Bhringi Vihar, option C Khajurika Vihar, option D Gum Vihar. यो त सामान्य ज्ञानसँग सम्बन्धित छ। मैले अलिअलि पढेअनुसार चाहिँ बी हो कि भन्ने कुरो हो, तर म कन्फ्युज छु यसमा। तपाईँहरूले सर्च गर्नुहोला, नभेटेमा मलाई भन्नुहोला, म फेरि सर्च गर्छु। प्रश्न नम्बर 47, तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ? बालमैत्री शिक्षाको अवधारणा। अप्सन ए समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। अप्सन बी बालमैत्री शिक्षा पद्धति मेधावी बालबालिकाका लागि बढी आवश्यक हुन्छ। अप्सन सी बालमैत्री शिक्षा पद्धतिका लागि भौतिक पूर्वाधार सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। र अप्सन डी बालमैत्री विद्यालयमा सामान्य बालबालिकालाई शिक्षा दिइन्छ। यहाँ अप्सन सी हुनुपर्ने 8 भएछ। अब यसमा कुरो बुझ्नुपर्ने छ। बालमैत्री शिक्षाको अवधारणा, बालमैत्री शिक्षा यो सबै उस्तै उस्तै भनाइहरू छ। यो ए र सी मध्ये कुन हुनुपर्छ यसमा पनि कन्फ्युज, किनभने बालमैत्री शिक्षाको लागि भौतिक पूर्वाधारको पनि उत्तिकै भूमिका हुन्छ, समावेशीकरण पनि उत्तिकै भूमिका हुन्छ। आयोगले कुनलाई एन्सर मान्छ त्यो कुरो भयो। प्रश्न नम्बर 48, सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन एमा छ शिक्षकको मेहनत, अप्सन बी सामाजिक संवाद र अन्तर्क्रिया, अप्सन सी उचित पुरस्कार र दण्ड र अप्सन डीमा पाठ्यपुस्तकको गुणस्तर। सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन चाहिँ सबैभन्दा महत्त्वपूर्ण तत्त्व अप्सन बी हुनुपर्छ यसको एन्सर। योभन्दा मिल्ने एन्सर मैले देखिनँ, सामाजिक संवाद र अन्तर्क्रिया। प्रश्न नम्बर 49 मा शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय देखाएका मध्ये कुन सक्षमतासँग सम्बन्धित छ? सक्षमताभित्र पर्दछ। अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी क्षमता सक्षमता, अप्सन बी सूचना तथा सञ्चार सम्बन्धी सक्षमता, अप्सन सी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी सक्षमता र अप्सन डी सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता। यो सबै शिक्षक सक्षमताहरू नै हो हुनु चाहिँ। सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतको विशेष अभिलेखन तथा सहयोगका लागि यो शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञानमा पर्छ यसमा। यसको एन्सर सी। प्रश्न नम्बर 50 अन्तिम प्रश्न, तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बन गर्छ? अप्सन ए अधिकार हस्तान्तरण, दण्ड र निगरानी, अप्सन बी पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय, अप्सन सी औपचारिकता, परिपत्र, कार्यसूची र सजगता। अप्सन डीमा निरीक्षण, अनुशासन, पुरस्कार एवं दण्डात्मक कारबाही। शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बन गर्ने शैक्षिक सुशासन पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय, यो हो शैक्षिक सुशासन। अप्सन बी यसको एन्सर। यति नै रहेको छ आजको प्रश्नहरू। एक दुईवटा त मैले पनि छोडिदिएको छु, कुनै कुनै त्यसमा पनि तलमाथि हुनसक्छ। कृपया तपाईँहरूले पनि अन्त अन्त पनि सर्च गरेर हेर्नुहोला। र यो प्रश्नहरू चाहिँ निमावि तहको परीक्षामा पनि दोहोरिन सक्छ, त्यस्तै गरेर प्रथम पत्रमा पनि दोहोरिन सक्छ। कृपया ध्यानपूर्वक हेर्नुहोला र अन्त पनि सर्च गर्नुहोला। र भर्खरै एक्जाम भएको छ, तपाईँहरूलाई हार्दिक बधाई छ, लगभग पास हुनुहुन्छ होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला भिडियोलाई। धन्यवाद।